है। सो जब पनि परमेश्वरले केही कुरा भन्नुहुन्छ, म के घटना घटाउँछु भनिकन एउटा चिन्ह दिनुहुन्छ। अनि जसरी परमेश्वरको वचन इजिकेलको किताब 43:2 भन्छ कि महिमा चाहिँ पूर्वबाट आउँदैछ। अनि हाम्रो नेपाली जाति चाहिँ पूर्वी देशहरूमा बसोबास गर्ने जातिहरू हो। अनि आज हामी थुप्रो देशमा छरिएर बसेका छौँ। मलाई मजा लाग्छ त्यही भएर क्या हो, किनभनेदेखिलाई महिमा पूर्वबाट बग्दै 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 त्यो महिमा लाने चाहिँ हाम्रो नेपाली जाति नै पश्चिमी देशहरूमा उभिन्छ। आमेन भन्नुहोस् न हौ। एउटा घटना साह्रो मजा लाग्छ क्या मलाई। मेसेजभित्र पस्नु अगाडि उत्पत्तिको किताब 11तिर आइपुग्दै गर्दा चाहिँ नि एउटा बाबेलको धरहरा बनाएको छ क्या। अनि यसको इतिहासलाई हेऱ्यो भने चाहिँ आजसम्म यो बाबेलको धरहरा जत्तिकै अल्गो धरहरा चाहिँ बनाउन सकेको छैन। इभन म बसेको दुबई हो, दुबईमा विश्वको सबैभन्दा अल्गो धरहरा बनाएको छ, तर त्योभन्दा कयौँ गुणा ठुलो धरहरा चाहिँ बाबेलको धरहरा, जसलाई चाहिँ उत्पत्ति किताब 11मा उल्लेख गरेको छ। अनि त्यसको वरिपरि कम्पाउन्डलाई घुम्नु मात्रै हो भने एउटा मान्छेलाई चाहिँ 3 दिन 3 रात लाग्थ्यो भनिकन इतिहासले बताउँछ है। भनेपछि कत्रो ठुलो धरहरा होला। अनि त्यो धरहरा बनाउँदै गर्दा त्यतिखेर क्रेनहरू पनि थिएन है, त्यतिखेर इँटा बोक्ने मसला मुस्ने केही मेसिनहरू पनि थिएन। अनि इतिहासले भन्छ त्यो फेदबाट, ग्राउन्ड फ्लोरबाट टुप्पोमा पुग्नु चाहिँ एउटा व्यक्तिलाई 1 वर्ष लाग्छ भन्थ्यो क्या हो, माथि टुप्पोमा पुग्नु 1 वर्ष एउटा व्यक्तिलाई। अनि म यसो विचार गर्दै थिएँ कसरी त्यो धरहरालाई बनाउँदै भन्दा चाहिँ उनीहरू चाहिँ टिमवर्क थियो, एउटै भाषा एउटै विचार थियो। अनि उनीहरूले त्यो इँटालाई हातेमालो गर्दै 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 जाँदै गर्दाखेरि चाहिँ उनीहरू स्वर्गसँग छुने धरहरा बनाउनु पनि सक्सेसफुल देख्दै गर्दा चाहिँ परमेश्वरले त्यो भाषा खैला बैला बनाइदिनु भयो, बुझ्दै हुन्छ। अनि आज हामी यो पूर्वी नेपाली देशबाट विभिन्न देशमा छौँ अनि हामीले त्यही महिमाको सानो सानो इँटालाई बोकेर दगुर्दैछौँ। अनि यदि हामीले हातेमालो गऱ्यौँ चाहिँ भनेदेखिलाई चाहिँ नि त्यो महिमा चाहिँ अब त्यो ठाउँमा उठ्न सुरु गर्छ, त्यो महिमा चाहिँ त्यो ठाउँमा जन्मिन सुरु गर्छ। अनि त्यत्तिकै परमेश्वरले तपाईँलाई साइप्रसमा राख्नु भएको छैन। म विशेष गरी साइप्रसकोहरूलाई म यो भन्न चाहन्छु, किनभने साइप्रस चाहिँ यस्तो जग्गा हो जो चाहिँ बर्नाबास पनि हिँडेको जग्गा हो, बर्नाबासले सेवकाई गरेको जग्गा हो। लगभग मलाई लाग्छ 45 एडीतिर 46 एडीतिर बर्नाबासले यति शक्तिशाली सेवकाई गरेको कि उसले प्रचार गर्दै गर्दा राजाहरू घुँडा टेक्नु कर लाग्यो। तर के भयो भन्दै गर्दा चाहिँ पापले गर्दाखेरि चाहिँ त्यो इनार पुरिएको छ। म पनि दुबईमा बस्छु, अरब नेसन हो यो, एउटा अरबको मरुभूमि हो। अनि गलातीको किताबले त्यही भन्छ, अरब भूमिमा चाहिँ 3.5 वर्ष चाहिँ पावल पनि हिँडेकै हो। अनि जुन पावल हिँड्दै गर्दा, जुन पावलले सेवकाई गर्दै गर्दै अरबको भूमिमा इनार पुरियो यहाँको पापले गर्दाखेरि। अनि म चाहिँ त्यो इनार खन्नको निम्ति म अरबको भूमिमा छु, प्रार्थना गरिदिनुहोस्। तपाईँहरू साइप्रसमा हुनुहुन्छ, बर्नाबासले खनेको इनार पुरिएको छ पापले, खन्न थाल्नुहोस्, म तपाईँहरूको निम्ति प्रार्थना गरिदिन्छु। अरू तपाईँहरू जति पनि राष्ट्रमा हुनुहुन्छ, कयौँ प्रेरितहरू त्यो ठाउँमा उभिकन परमेश्वरको शक्तिशाली आगोलाई सल्काउन सुरु गरेको थियो। तर के हुन्छ भनेदेखिलाई जब पनि इनार खनिन्छ, उत्पत्तिको किताबमै आउँछु, पलिस्तीहरूले पुर्दिहाल्छ क्या हो। अनि पलिस्तीहरूले पुरे पनि मजाको कुरो चाहिँ के छ भने आब्रामले खनेको इनार पलिस्तीले पुर्यो, तर उसको सेकेन्ड जेनेरेसन, उसको छोराको पुस्ता जो चाहिँ इसहाकले फेरि पनि पुरिएको इनारलाई खनेको छ है। फेरि खन्दै गर्दा फेरि पलिस्तीहरूले झगडा गर्यो, पुर्यो, तर अर्को ठाउँमा फेरि इसहाकले इनार खन्यो। सो इनार खन्ने काम चाहिँ जारी राख्नुपर्छ। आमेन। किनभने परमेश्वरले आशा गरेको जाति चाहिँ हामी हो। परमेश्वरले भरोसा गरेको छ हाम्रो नेपाली जातिमा, किनभने हाम्रो नेपाली जातिले चाहिँ परमेश्वरको वचन अनुसार, धेरै अगमवक्ताहरूको अगमबानी अनुसार चाहिँ हाम्रो जातिले चाहिँ त्यो अन्तिम दिनमा महिमालाई फेरि पनि ल्याइकन सारा नेसनहरूलाई छुनेवाला छ। त्यही भएर हाम्रो जाति चाहिँ साधारण जाति होइन है। सो मलाई मजा लाग्छ। आउनुहोस् एउटा प्रार्थना गरौँ, अनि त्यस पछाडि प्रभुले जे कुरालाई भन्न लाग्दै हुनुहुन्छ अगाडि बढौँ। दयालु बुबा, आजको यो रात म बसेको भुइँमा छ, कयौँ देशहरूमा मध्यरात भएको छ, कतिवटा देशमा बिहानी भएको छ, अनि थुप्रो नेसनबाट आज तपाईँको छोराछोरी यसरी जोडिएका छौँ हामी जुम मार्फत। अनि यो एउटा चिन्ह हो, किनभने जब पनि तपाईँ परमेश्वरले कार्य गर्नुहुन्छ तपाईँले एउटा चिन्ह दिनुहुन्छ। अनि हाम्रो नेपाली जातिको निम्ति एउटा ठुलो चिन्ह तपाईँले दिँदै हुनुहुन्छ। दो एउटा सोसियल मिडियाबाट हामी जोडिएका छौँ होला, तर यो महिमा चाहिँ सारा नेसनमा पुर्याएर हिँड्नको निम्ति, त्यो महिमालाई बोकेर हिँड्नको निम्ति, त्यो जागृतिको आगोलाई सल्काउनको निम्ति हाम्रो जातिलाई तपाईँले तयार गर्दै हुनुहुन्छ। अनि आजको यो रात तपाईँको समझ, तपाईँको वचन अनुसारको समझ यतिखेर हाम्रो ट्युन भएको होस्। तपाईँले जे कुरा बोल्न लाग्दै हुनुहुन्छ, तपाईँको कुरा बुझ्ने समझहरू यतिखेर खोलिएको होस्।
महिमा तपाईँ राजालाई, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। ओके, ल, मलाई मजा लाग्यो तपाईँहरूसँग आज दोस्रोचोटि हो मेरो। अनि म जहिले पनि परमेश्वरले जब केही कुरालाई भन्नुहुन्छ म बिर्सिँदिनँ त्यो कुरालाई। अनि विगत दिनमा मैले तपाईँहरूको माझमा प्रकाश किताब 6 अध्यायमा जतिवटा स्क्रलहरू छ, चम्रपत्रको मुठा छ, त्यो कुरा खोलिँदै गर्दा यो पृथ्वीमा के घटना घट्यो भन्ने विषयमा मैले तपाईँहरूसँग चर्चा गर्दै थिएँ। कतिजना हुनुहुन्थ्यो? यसो हात उठाउनुहोस् त त्यतिखेर। 1, 2, 3, 4, 5, 6, 7, 7जनालाई मात्रै देखेँ, कतिजना अब भिडियोमा हुनुहुन्न। एनिवेज तपाईँहरू हुनुहुँदो रहेछ। ल, 7जनामा एकैजना आजको दिन यो सामर्थ्यमा उभियो भने चाहिँ संसार बदल्छ है। म आफै पनि हो, त्यसमध्ये म पनि हिँड्दैछु, हामी सँगै यात्रामा हिँड्दैछौँ, किनभने हाम्रो एउटै बाउ हुनुहुन्छ, बाउको सपना छ, अनि हाम्रो एउटै शत्रु छ, त्यो शत्रुसँग चाहिँ हामी लड्नै पर्छ है। सो कारणले हामी हातेमालो गरिकन हामी अगाडि बढिरहेको छौँ। अनि विगत दिनमा हामीले प्रकाश किताब 6 अध्यायबाट हामी कहाँ छौँ भन्ने कुरालाई हेर्दै थियौँ। दानियलको किताब 2 अध्यायबाट जब नबुकदनेजर राजाले त्यो सपना देखेको थियो अनि त्यो सपनाको अर्थ दानियल अगमवक्ताले केलाउँदै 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 ल्याउँदा हामी त अन्तिमको दिनहरूमा पो जिरहेको छौँ भन्ने ठाउँसम्म आइपुगेको छौँ। अनि आज पनि म तपाईँहरूसँग त्यही कुरालाई अगाडि बढाउन चाहन्छु। सायद बुझ्नुहुन्छ, म यही विश्वास गर्छु नि, यही प्रार्थना छ, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। आमेन। अनि अहिले हामी बसिरहेको यो युएईमा चाहिँ ठुलो अहिले फ्लड आइरहेको छ। यति डरलाग्दो पानीहरू, आँधी बतासहरू, हुरीहरू चलिरहेको छन्, थुप्रो बिगार पनि गरेको छ दुबईको कतिवटा क्षेत्रमा। अनि दुबईको मात्रै नभएर अरू एमिरेट्सहरूमा पनि ठुलो एउटा पानीको ग्रसित एउटा ठुलो एउटा बिगारलाई उनीहरूले सहिरहेको छ। अनि म के कुरालाई चाल पाउँछु भनेदेखिलाई हरेक प्रकृतिहरूले पनि परमेश्वरले गर्दै गरेको कुराको विटनेस गरिरहेको छ अथवा प्रमाण गरिरहेको छ। हुनु त यो एउटा पानी वर्षा दुबईमा, यो चाहिँ एउटा मानिसले एउटा क्लाउड सिडिङ भन्छ, जुन क्लाउड सिडिङ चाहिँ एउटा चाहिँ आर्टिफिसियल पानी, जसरी प्रकाश किताब 13 अध्यायमा आउँदै गर्दाखेरि हामीले पढेको छौँ नि, त्यो एउटा मूर्तिले चाहिँ यति साह्रो शक्ति हुन्छ कि स्वर्गबाट आकाशबाट पनि आगो झार्ने सम्मको शक्ति हुन्छ भनेको छ। तर चर्च नझुकिनु है भनेको छ। झुटो अगमवक्ताहरूले नि आकाशबाट आगो झार्नु सक्छ प्रकाश किताब 13 अध्याय अनुसार। आज त्यो आगो झार्नु अगाडि आज यो नेसनमा बस्ने मानिसहरूले पानी झार्नु सक्दैछ, क्लाउड सिडिङ भन्छ जसलाई चाहिँ। अनि उनीहरूले आर्टिफिसियल तरिकाले पानी बर्साइरहेको छ। अनि केही घन्टा मात्रै उनीहरूले बर्साउनु सक्ने एउटा उनीहरूको टार्गेट थियो। तर योपालि चाहिँ यस्तो अचम्म भयो कि उनीहरूले सोचेको भन्दा कयौँ गुणा धेरै पानी परेर चाहिँ सारा युएई नै डुबानमा परिरहेको छ। अनि अचम्मको घटनाहरू घटिरहेको छ। तर म के विश्वास गर्छु भने हरेक प्रकृतिहरूले नि परमेश्वरको महिमाको वर्णन गरिरहेको छ, हरेक प्रकृतिहरूले नि परमेश्वरको व्यवस्थाको चर्चा गरिरहेको छ। किनभने भजन सङ्ग्रह किताब 19:1 के कुरा भन्छ भने, एकचोटि म पढिदिइहाल्छु ल, साह्रो मजाको कुरा यहाँ लेखेको छ। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्दछ। साह्रो साह्रो मजाको कुरा छ। आकाशले पनि परमेश्वरको महिमाको वर्णन गर्छ, यानि कि सृष्टिहरूले पनि परमेश्वरको महिमाको वर्णन गरिरहेको छ अनि व्यवस्थाको चर्चा पनि गरिरहेको छ। यदि उत्पत्ति किताब 1:14 हेर्नु भनेदेखिलाई, ल राम्रो सुन्नुहोस् है ल, अब मैले अलिकति रफ्तारलाई टिपेँ। उत्पत्ति 1:14 अनि 15 हेर्छौँ भने परमेश्वरले अन्तरिक्षमा जहाँ चाहिँ आकाश छ त्यो आकाशको क्षेत्रमा चाहिँ परमेश्वरले ज्योतिहरू बनाउनु भयो। अनि त्यो ज्योति चाहिँ केले दिन्छ भन्दै गर्दा मलाई हेर्नुहोस् है त, एउटा चाहिँ घामले दिन्छ सूर्यले, अर्को चन्द्रमा जसलाई जुन पनि भन्छौँ, अनि अर्को चाहिँ ताराहरूले दिन्छ। अनि ताराहरूले चाहिँ कम्ती ज्योति दिन्छ, तर ज्यादा ज्योति दिने भनेको चाहिँ सूर्यले, घामले, अनि अर्को चाहिँ चन्द्रमा ज्योतिले। अनि परमेश्वरको वचन भजन सङ्ग्रह 104:19 के कुरा भन्छ भने चन्द्रमाले चाहिँ, सुन्नुहोस् है, चन्द्रमाले अथवा ऋतुले, जुन चाहिँ जुनले चाहिँ चन्द्रमाले चाहिँ परमेश्वरको ऋतुलाई ठहराउँछ भने सूर्यले चाहिँ, घामले चाहिँ उहाँको समयलाई बताउँछ। राम्रो सुन्नुहोस् है, हामी आज अलिकति परमेश्वरको समय अनि ऋतुको विषयमा पनि चर्चा गरौँ, किनभने उत्पत्तिको किताब 1:14 जसै आइपुग्दै गर्दा परमेश्वरले त्यो अन्तरिक्षमा जुन चाहिँ घाम, जुन ताराहरूलाई बनाउनु भयो, ती ज्योतिहरूले, त्यो प्रकाशहरूले चाहिँ परमेश्वरको ऋतु अनि परमेश्वरको समय, परमेश्वरले के कुरा गर्न लाग्दै हुनुहुन्छ भन्ने कुरा, त्यो चिन्हलाई बुझोस् मानिसले भनिकन चाहिँ परमेश्वरले आकाशमा चाहिँ घाम, जुन ताराहरूलाई बनाउनु भयो। मैले हेर्नु कुरालाई क्लियर बुझ्नुभयो।
जुन चाहिँ अन्तरिक्षमा ज्योतिलाई बनाउनु भयो, त्यो ज्योति चाहिँ केले दिन्छ भन्दा चाहिँ नम्बर 1 कुरो सूर्यले, घामले, जुनले, चन्द्रमाले, ताराले, स्टार्सहरू भन्छ। यी तिनवटा कुराहरूले चाहिँ प्राय ज्योति दिइरहेको हुन्छ अन्तरिक्षबाट। अनि दिउँसोको समयमा घामले हामीलाई ज्योति दिइरहेको हुन्छ, रातको समयमा जुनले हामीलाई प्रकाश दिइरहेको हुन्छ। अनि यो प्रकाश चाहिँ जुन चाहिँ अन्तरिक्षमा बनाउनु भयो त्यो कुराले चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई चाल पाउनुको निम्ति परमेश्वरले अन्तरिक्षमा घाम, जुन, तारालाई बनाउनु भयो। अब राम्रो सुन्नुहोस् है, परमेश्वरको काम गर्ने एउटा तरिका छ अनि परमेश्वरको काम गर्ने एउटा सिस्टम छ। अनि उहाँले कहिले पनि पृथ्वीको समय अनुसार, पृथ्वीको ऋतु अनुसार उहाँले काम गर्नुहुन्न। जहिले पनि परमेश्वरले जब काम गर्नुहुन्छ त्यो चाहिँ उहाँको समयमा नै काम गर्नुहुन्छ। मैले भन्ने कुरालाई विश्वास गर्नुहुन्छ, मान्नुहुन्छ? ओके। सो त्यही भएर त हामी कतिचोटि आधी घन्टाको आराधनाभित्र पवित्र आत्मा तपाईँले काम गर्नुहोस् भन्छौँ, हामी आधी घन्टा सक्नु आँट्यो 5 मिनट फाउदिन्छौँ, काम नभएपछि 35 मिनट पुग्छ अनि अझै फाउदिन्छौँ 5 मिनट, 40 मिनट भएपछि त के हुन्छ भने त्यहाँबाट यस्तो सुरिन्छौँ हामी, 40 मिनटमा नि काम भएन भने चाहिँ आमेन गरिदिन्छु, त्यहाँबाट चाहिँ अरू जति पनि कार्यक्रम छ अगाडि बढाउँला। हाम्रो मानसिकता, हाम्रो समयमा परमेश्वरले कहिले पनि काम गर्नुहुन्न। सो यदि परमेश्वरले काम गर्नु हो भने चाहिँ हामी उहाँको समयसँग जोडिनु जरुरी छ। त्यही भएर त जति पनि उत्पत्तिको किताब, प्रस्थानको किताबतिर पहिलो महिनाको पहिलो दिन तिमीहरूले भेट हुने पालको निवास स्थानलाई निर्माण गर्नु, पहिलो महिनाको 14औं दिन तिमीहरूले निस्तारको पाठोलाई तिमीहरूले बलिदान गर्नु, पहिलो महिनाको 15औं दिन तिमीहरूले अखमिरी रोटीको चाड मनाउनु, विभिन्न कुरा समयहरू राखिदिनु भएको छ, ऋतुहरू राखिदिनु भएको छ। त्यो चाहिँ हाम्रो महिना होइन, परमेश्वरको आफ्नो क्यालेन्डर छ, परमेश्वरको आफ्नो समय छ। कुनै दिन समय भएछ भने यसको विषयमा हामी सिकाउँला है त। ल ओके, तर म आज यहाँभन्दा अलिकति अगाडि जान चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई चन्द्रमाले चाहिँ परमेश्वरको ऋतुलाई ठहराउँछ अनि सूर्यले चाहिँ परमेश्वरको समयलाई ठहराउँछ। भजन सङ्ग्रह 104:19 त्यही कुरो भन्दछ कि चन्द्रमाले ऋतु ठहराउँछ अनि सूर्यलाई आफ्नो अस्ताउने बेला थाहा हुन्छ। राम्रो सुन्नुहोस् है, चन्द्रमाले परमेश्वरको सिजन, परमेश्वरको ऋतुलाई चाल पाउँछ अनि घाम सूर्यले चाहिँ परमेश्वरको समयलाई चाल पाउँछ। त्यही भएर त परमेश्वरले उत्पत्ति किताब 1:14 आइपुग्दै गर्दाखेरि उहाँले जुन अन्तरिक्षमा राखिदिनु भएको ज्योति छ, त्यो घाम जुन ताराहरू छ, ती कुराहरूले चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई छुट्याउनको निम्ति मान्छेले चिनोस् भनिकन चाहिँ परमेश्वरले त्यो आकाशमा चिन्हहरू राखिदिनु भएको छ। बुझ्नुभयो यहाँसम्म? ओके, म अब अलिकति अगाडि बढ्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई अब एकैचोटि हामी आज प्रकाश किताब 12 अध्यायबाट हामी अलिकति अध्ययन गरौँ ल। सो तपाईँहरूसँग बाइबल छ, प्रकाश किताब 12 अध्यायको 1 अनि 2बाट मात्रै आज हामी हेर्छौँ, किनभने अगाडि हामी बढ्नु सक्दैनौँ जस्तो लाग्यो। सो तपाईँहरूसँग बाइबल छ, नोटबुक छ, तपाईँले यो कुरालाई टिपोट गर्नुहोस् ताकि तपाईँ आफै पर्सनली अध्ययनमा बस्नु भनेदेखिलाई तपाईँले धेरै कुरालाई बुझ्न सक्नुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई बुझाउन थाल्नुहुन्छ है। सो प्रकाश किताब 12 अध्यायमा आइपुग्दै गर्दा 1 र 2 के कुरा लेखिएको छ, तपाईँहरू सबैजनाले बाइबललाई पल्टाउनुहोस्। यो अन्तिम पुस्तक हो। यदि तपाईँ कतिजना नयाँ विश्वासी हुनुहुन्छ, यो चाहिँ प्रकाश किताब चाहिँ अन्तिम पुस्तक हो। अनि 12 अध्याय चाहिँ 12 चाहिँ अङ्क चाहिँ ठुलो लेखेको हुन्छ, त्यसको 1 र 2 हामी आज हेर्छौँ। कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ, बुझ्दैन जस्तो लाग्छ, तर म विश्वास गर्छु मैले होइन, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। अनि समय पनि आयो अब हाम्रो पुस्ताले बुझ्ने। कतिचोटि प्रकाश किताब पढ्दै गर्दा विगत दिनमा मैले सुन्दै थिएँ, हामीले यो टिचिङ्सहरू प्राय कम्ती मात्रामा पाउँछौँ अनि कतिजनाले भन्दै हुन्थ्यो म त बुझ्नै बुझ्दिनँ यो प्रकाश किताब पढ्दै गर्दा। तर हामी चाहिँ यस्तो समयमा जिएका छौँ कि जुन प्रकाश किताबमा घटेको घटनाहरूमै हामी चाहिँ वास्तवमा हिँडिरहेको छौँ, बाँचिरहेको छौँ। अब हाम्रो पुस्ताले चाहिँ यो कुरालाई बुझ्नै पर्छ, कसरी हुन्छ हामीले कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। आमेन। ओके, ल त्यसो हो भने चाहिँ अब इन्ट्रेस्टिङ हुन्छ है। सो पाउनु भयो म विश्वास गर्छु प्रकाश किताब 12:1 र 2। सो तपाईँहरूसँग बाइबल छ, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्, म तपाईँहरूको निम्ति पढिदिन्छु। सायद तपाईँहरूसँग ट्रान्सलेसन कति कति कमजोरी हुन्छ होला, किनभने मैले टिबिएस भर्जनको बाइबललाई चलाइरहेको छु। यहाँ यसरी लेखेको छ, अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम ओढेकी एउटी स्त्री अनि उसका पाउहरू मुनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट रहेछ। 2 भन्छ, ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे।
राम्रो हेर्नुहोस् है त ल, यस्तो इन्ट्रेस्टिङ कुरा छ यहाँनिर। के कुरा छ भने, अनि स्वर्गमा, कतिवटा बाइबलमा आकाशमा होला, अनि स्वर्गमा एउटा ठुलो चिन्ह देखा पर्यो, घाम पहिरेकी अथवा सूर्य पहिरेकी एउटा स्त्री, अनि उसका पाउहरू मुनि जुन र उसको शिरमाथि 12 ताराहरूको एउटा मुकुट रहेछ। ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे। ओके, सो म यहाँसम्म पढेँ, सायद मैले यतिलाई मात्रै अलिकति तपाईँलाई म बुझाउन सक्छु होला। सो यहाँनिर के कुरालाई हामीले अघि चर्चा गऱ्यौँ भने, जुन चाहिँ आकाशको अन्तरिक्षमा परमेश्वरले ज्योतिहरू बनाउनु भयो, त्यो ज्योतिले चाहिँ अथवा त्यो ज्योति केले दिन्छ? घाम जुन ताराले। त्यो घाम जुन ताराले जुन प्रकाशलाई दिएको छ, त्यो प्रकाशले चाहिँ के कुरालाई बुझाउँछ भनेदेखिलाई परमेश्वरको समय, परमेश्वरको चिन्ह, परमेश्वरको ऋतुको विषयमा बुझाउँदछ। त्यसो हुँदै गर्दाखेरि जुन चाहिँ प्रकाश किताब 12 अध्यायको 1 आइपुग्यौँ, त्यहाँनिर के कुरा छ भने स्वर्गमा एउटा अचम्मको, अचम्मको भन्नुहोस् त, हुनु त तपाईँले भनेको म सुन्दिनँ, तर तपाईँहरूको मुखलाई म देख्न सक्छु। अचम्मको भन्नुहोस् त। स्वर्गमा चाहिँ एउटा अचम्मको चिन्ह देखा परेको छ। अनि त्यो चिन्हमा चाहिँ के छ भनेदेखिलाई कतिवटामा चाहिँ आकाशमा छ होला, जुन चाहिँ अन्तरिक्ष छ, यो अन्तरिक्षको कुरा गरेको, त्यो अन्तरिक्षमा चाहिँ एउटा यस्तो प्रकारको चिन्ह देखा पर्यो, जुन चिन्हमा चाहिँ सूर्य पहिरेकी एउटा स्त्री देखा परेको छ, जसको पाउमुनि चाहिँ चन्द्रमा थियो र त्यसको शिरमा चाहिँ 12वटा ताराको मुकुट थियो। अब यो जुन चाहिँ प्रकाश किताब यूहन्नाले पत्मसको टापुमा लेख्दै गर्दाखेरि त्यो समयमा त घटेको थिएन, तर ऊ आत्मामा रहेर हामी जिउँदै गरेको युगको घटनालाई चाहिँ यूहन्नाले देख्दै थियो। राम्रो सुन्नुहोस् है, म बितिसकेको घटनालाई बताएको छुइनँ, आउँदो दिनको घटनालाई नै बताएको छुइनँ, तर तपाईँ हामी जीवित भएको समयको चर्चा गर्दैछु। अनि यो घटना चाहिँ कहिले घटना घट्यो भन्दै गर्दा चाहिँ 2017 सेप्टेम्बरको 23 तारिकमा तपाईँले यदि इतिहासलाई पल्टाएर हेर्नुभयो, 2017 इतिहासलाई, यो संसारमा के घटना घट्यो भन्दै गर्दा त्यतिखेर चाहिँ आकाशमण्डलमा चाहिँ प्रकाशको किताब 12 अध्यायको 1 वचन चाहिँ पुरा भएको घटना चाहिँ त्यहाँ देखा परेको छ। अनि यो घटना चाहिँ पुरा भयो भनेर चाहिँ चर्चले भनेको होइन, तर संसारको तारा सम्बन्धी अध्ययन गर्ने, आकाशमण्डल सम्बन्धी अध्ययन गर्ने एस्ट्रोनटहरू भन्छ, जो चाहिँ वैज्ञानिकहरू हो, संसारको साइन्टिस्टहरू हो। यति साह्रो घाम जुन ताराहरूको स्टडी गर्ने मान्छे, अध्ययन गर्ने मान्छेहरूले नै भन्दैछ कि यो सेप्टेम्बर 23 तारिक 2017 त अचम्मको घटना यो अन्तरिक्षमा घट्यो, जहाँ चाहिँ एउटा सूर्य पहिरेकी स्त्री जस्तै आकारमा देखा पर्यो, अनि उसको पाउमुनि त चन्द्रमा थियो, अनि त्यसको शिरमाथि त 12वटा ताराको मुकुट जस्तो आकारमा चाहिँ त्यो कुरा देखा पर्यो। कति तपाईँको माइन्डले भ्यायो है, अब मलाई ध्यान दिनु भएन भने चाहिँ छोड्यो है, प्लेन टेकअप हुनु आँटेको छ है, अब राम्रो सुन्नुहोस् है ल। यो चाहिँ चर्चले भनेको होइन, तर संसारको मानिसहरूले अन्तरिक्षमा यो घटना घटेको कुरा देख्दैछ। अनि एक्ज्याक्टली बाइबललाई पल्टाएर हेर्नु भने चाहिँ जुन कुरो संसारको वैज्ञानिकहरूले भन्दैछ त्यो घटना चाहिँ बाइबलमा प्रकाश किताब 12:1 लेखिएको छ। मैले भन्नु खोजेको चाहिँ यो, राम्रो सुन्नुहोस् ल, तपाईँहरू कतिजनाले म्युट अन गर्नुभएको छ, अफ गरिदिनुहोस् ताकि तपाईँले कुरालाई क्लियर सुन्नु सक्नुहुन्छ, बुझ्नुहुन्छ। सो संसारको वैज्ञानिकहरूले पनि यो कुरालाई उनीहरूले चाल पायो, अचम्मकै घटना घट्यो अन्तरिक्षमा, जहाँ चाहिँ सूर्य पहिरेकी एउटा स्त्री देखा पर्यो, जसको खुट्टा मुनि चाहिँ चन्द्रमा थियो, अनि त्यसको शिरमा चाहिँ 12वटा ताराको मुकुट लगाएको थियो। अनि यो घटना चाहिँ 2017 सेप्टेम्बरको 23 तारिकको दिन घटना घटेको थियो। अनि यो 23 तारिक सेप्टेम्बर 2017 चाहिँ के थियो भन्दा चाहिँ बाइबलमा हेर्नुहुन्छ भने लेबीको किताब 23 अध्याय अनुसार चाहिँ यो समय चाहिँ तुरैको चाडको समय थियो। अनि उत्पत्ति 1:14 यदि तपाईँसँग बीएसआई भर्जनको बाइबल छ भने त्यहाँनिर ठहराएका चाडहरू पनि भनेको छ। अनि ठहराएका चाडहरू भनेको चाहिँ अपोइन्टेड टाइमिङ, परमेश्वरको समय हो, परमेश्वरको सिजन हो। अनि परमेश्वरकै समयमा तुरैको चाडमै प्रकाश किताब 12:1 अध्याय चाहिँ पुरा भयो 2017 23 तारिक सेप्टेम्बर। मैले भनेको बुझ्नुभयो? ओके, ल ध्यान दिएर सुन्नुहोस्, यो रेकर्डिङ हुँदै रहेछ, मलाई खुसी लाग्यो, तपाईँले त्यसलाई रिपिट गरी गरेर सुन्नुहोस् अनि कुरा बुझ्नुहुन्छ है। सो अघि मैले भने परमेश्वरले कहिले पनि परमेश्वरले कहिले पनि मान्छेले तयार बनाएको समयमा काम गर्नुहुन्न, तर उहाँको आफ्नो काम गर्ने समय छ। अनि त्यही भएर त उत्पत्ति किताब 1:14 नेपाल बाइबल सोसाइटीमा टिबिएसमा त्यो कुरा लेखिएको छैन, तर जुन चाहिँ ओरिजिनल हिब्रू कन्टेक्स्टको ट्रान्सलेसनको बाइबलहरूमा हेर्नु भने चाहिँ पाउनुहुन्छ, त्यहाँ चाहिँ के छ भन्दा चाहिँ परमेश्वरले ठहराउनु भएको चाडहरू अथवा बिएसआई भर्जनमा हेर्नु भने चाहिँ ठहराएका चाडहरू भनेको छ, जसको अर्थ चाहिँ परमेश्वरको चाडहरू, 7वटा चाड परमेश्वरको समयको चर्चा गरेको छ। अनि परमेश्वरकै समयमा परमेश्वरकै चाड चाहिँ के थियो भन्दा चाहिँ तुरैको चाडकै समयमा 23 सेप्टेम्बर 2017 चाहिँ यो प्रकाश किताब 12 अध्यायको 1 को वचन चाहिँ पुरा भयो। त्यो दिन चाहिँ त्यो चिन्ह देखा पर्यो। त्यो दिन चाहिँ आकाशमा के देखा परेछ? सूर्य पहिरेकी एउटा स्त्री देखा परे, जसको पाउमुनि चन्द्रमा थियो अनि जसको शिरमा चाहिँ 12वटा ताराको मुकुट लगाएको थियो। अब यसको विषयमा हामी अलिकति कोट्याएर हेरौँ ल, यसको गहिरोसम्म त हामी जानु सक्दैन होला, तर अलिकति भए पनि म तपाईँलाई बुझाउन चाहन्छु कि किनभनेदेखिलाई यो कुरालाई हामीले बुझ्नु जरुरी छ। मैले विगतको पहिलो दिन जसै तपाईँहरूसँग जोडिएँ, मैले तपाईँहरूसँग के को विषयमा चर्चा गर्दै थिएँ भन्दा चाहिँ जुब्लीको वर्षको विषयमा चर्चा गर्दै थिएँ है। सो 2017 पनि के थियो भन्दा चाहिँ जुब्लीको वर्ष थियो। सो व्यवस्थाको किताबलाई हेर्नुहुन्छ भने हरेक 50औं दिनमा चाहिँ जुब्लीको वर्ष सुरु हुन्छ। अनि जुब्लीको वर्षमा चाहिँ सबै कुराहरू चाहिँ लुटिएको कुराहरू चाहिँ फिर्ता दिने समय पनि हो। अनि त्यही अपोइन्टेड टाइमिङमै प्रकाश किताब 12 अध्यायको 1 पद पनि आकाशको अन्तरिक्षमा देखा पर्यो, जुन चाहिँ साइन्टिस्टहरूले पनि चाल पायो। ओके, त्यसो हुँदाखेरि के कुरा देखा परेको रहेछ भन्दा चाहिँ नम्बर 1 कुरो चाहिँ स्वर्गमा एउटा आश्चर्य चिन्ह देख्यो, जुन चाहिँ उत्पत्तिको किताब 1:14 पनि उल्लेख गरिएको छ। अनि दोस्रो चाहिँ के कुरा भएछ भने सूर्य पहिरेकी एउटा स्त्री देखा परी। अब यो सूर्य पहिरेकी एउटा स्त्री देखा परी भनेको चाहिँ के कुरालाई बुझ्छौँ भने अघि हामीले भजन सङ्ग्रहको किताब 104:19 के कुरा हेऱ्यौँ भने चाहिँ सूर्यले चाहिँ परमेश्वरको समयलाई बताउँदछ। जसरी चन्द्रमाले परमेश्वरको ऋतुलाई बुझाउँछ भने सूर्यले चाहिँ, घामले चाहिँ परमेश्वरको समयलाई बुझाउँदो रहेछ। अनि जुन स्त्रीले चाहिँ सूर्यलाई पहिरेकी थियो अथवा घामलाई ओढेको थियो, त्यो चाहिँ के हो भनेदेखिलाई त्यो चाहिँ समयलाई थाहा पाउने चर्च। अब सुन्नुहोस् है, 2017 को सेप्टेम्बर 23 तारिकबाट के घटना घट्यो भने नि त्यो दिनदेखि यता चाहिँ चर्चको हरेक सेवकाईको ढाँचाहरू परिवर्तन हुँदै गयो। अनि सेवकाको ढाँचा परिवर्तन हुँदै गर्दा यस्तो प्रकारको सेवकाहरू जन्मिन सुरु गर्यो जसले चाहिँ परमेश्वरको समयलाई बुझ्न थालेको छ। अब राम्रो सुन्नुहोस् है त ल, किनभने सूर्यले चाहिँ जहिले पनि परमेश्वरको समयलाई बताउँदछ। अनि अर्को अलिकति अगाडि बढ्यो भने चाहिँ जसको पाउमुनि चन्द्रमा थियो, जुन चाहिँ खुट्टामुनि चन्द्रमा छ, चन्द्रमाले चाहिँ भजन सङ्ग्रह 104:19 अनुसार के बताउँदो रहेछ भनेदेखिलाई परमेश्वरको ऋतुलाई। सो चन्द्रमाले चाहिँ ऋतुलाई ठहराउँछ भनिकन भजन सङ्ग्रह किताब 104:19 बताउँछ। सो जुन चाहिँ पाउमुनि चन्द्रमा थियो त्यो स्त्रीको, त्यो चन्द्रमा चाहिँ के हो भनेदेखिलाई ऋतु अनुसार हिँड्ने चर्चहरू। राम्रो सुन्नुहोस् है, ऋतु अनुसार हिँड्ने चर्चहरू। अनि जब पनि बाइबलमा स्त्रीको चर्चा गरेको छ, दुई प्रकारको स्त्री छ। एउटा चाहिँ बेसिया महानगरी जुन चाहिँ बेबिलोनको स्त्री चर्चा गरेको छ, अनि तर प्राय स्त्रीको चर्चा गर्दै गर्दा, दुलहीको चर्चा गर्दै गर्दा चाहिँ चर्चको बारेमा बताएको छ। अनि जुन स्त्रीले सूर्य पहिरेको थियो परमेश्वरको समयलाई चाल पाउन थाल्यो। जुन स्त्रीको पाउमुनि चन्द्रमा थियो त्यो चर्चले चाहिँ परमेश्वरको सिजनलाई चाल पायो। That means 2017बाट चाहिँ परमेश्वरले एउटा यस्तो मुभमेन्टलाई सुरु गर्नुभयो जुन मुभमेन्टमा चाहिँ अब चर्चले चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई चाल पाउनु थाल्यो। राम्रो सुन्नुहोस् है ल। अनि त्यस पछाडि के भएको छ भने त्यसको शिरमा चाहिँ 12वटा ताराको मुकुट लगाएको थियो। यो 12वटा ताराको मुकुट चाहिँ के हो भनेदेखिलाई यदि तपाईँले इतिहासको कुरालाई पट्याउन थाल्नुहुन्छ भनेदेखिलाई जब पनि यहुदाको कुललाई हामी हेर्छौँ, यहुदाको कुल भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दा चाहिँ लायन, यहुदाको सिंह, होइन? कतिजनाले हामी गीत पनि गर्छौँ, हे लायन अफ जुदा भनिकन, यहुदाको कुलको सिंह भनिकन हामी गीतलाई पनि गाउँछौँ। अनि येशू ख्रीष्ट आफै पनि यहुदाको कुलको सिंह हुनुहुन्छ। अनि जब पनि हामी चर्चमा कतिचोटि झन्डा हल्लाउँछौँ, अनि त्यो झन्डामा के हुन्छ भन्दा चाहिँ सिंहको नक्सा हुन्छ। त्यसको मतलब चाहिँ हामीले सृष्टि सिंहलाई, जङ्गली पशुलाई हामीले आराधना गरेको होइन, तर त्यो सिंहले चाहिँ के कुरालाई जनाउँछ भन्दै गर्दा चाहिँ यहुदाको कुलको सिंह येशू ख्रिस्टलाई नै जनाउँछ। अनि जब पनि गन्तीको किताबतिर जब पनि 12वटा कुलको लाइन लागेर उनीहरू मरुभूमिमा उभिन्थ्यो, हरेक कुलको आफ्नो आफ्नो झन्डा हुन्थ्यो। अनि त्यो झन्डा आफ्नो आफ्नो यसरी फरफराउँदै गर्दा चाहिँ यहुदाको कुलको झन्डा चाहिँ के हुन्थ्यो भन्दा चाहिँ सिंहको आकारमा हुन्थ्यो। राम्रो सुन्नुहोस् है, आज यो कुरा बुझेर भन्छ चिप्लिन्छ चाहिँ कता हो कता हुन्छ। ल, हामीले अब बुझ्ने समय आएको छ। अनि जुन चाहिँ यहुदाको कुलको सिंहमा जुन चाहिँ झन्डा चाहिँ उनीहरूको चिन्ह चाहिँ के हुन्थ्यो भने लायन हुन्थ्यो, सिंहको नक्सा हुन्थ्यो। अनि सिंहको नक्साको झन्डा फरफरिने बित्तिकै त्यत्रो 30 लाखभन्दा ज्यादा इजरायलीहरूमा त्यो झन्डा देख्ने बित्तिकै त्यही झन्डाको लाइनमा चाहिँ यहुदाको कुलको चाहिँ पङ्क्तिबद्ध तरिकाले अलाइनमेन्टमा आएर उभिनु पर्थ्यो। त्यसो हुँदा चाहिँ यहुदाको कुलहरू एक ठाउँमा चाहिँ जम्मा हुन्थ्यो। अनि जुन चाहिँ तारा मण्डल छ, लगभग 68वटा हुनुपर्छ जुन चाहिँ स्टारको कन्सिलेसनहरू। अनि तारा मण्डलमा ताराहरूको समूह छ। जुन अघि मैले तपाईँलाई भने वैज्ञानिकहरूले कसरी चाहिँ यो कुरालाई चाल पायो भन्दै गर्दा उनीहरूले ताराहरूलाई स्टडी गर्दै गर्दा ताराहरू चाहिँ सर्छ, याद छ तपाईँलाई? ताराहरू चाहिँ मुभ हुन्छ। यदि तपाईँहरू साइन्सको स्टुडेन्ट हुनुहुन्छ यहाँ भने तपाईँलाई राम्रोसँगले यो कुरालाई बुझ्न सक्नुहुन्छ। सो तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, 60 कटेको त प्रायः कमै हुनुहुन्छ होला यहाँ, त्यसो हुँदा कुरा बुझ्छ हामीले साइन्सको कुरा पनि है। सो साइन्सको स्टुडेन्ट हुन्छ तपाईँ, कता न कता स्कुलमा त पढेकै हो। अनि ताराको पनि एउटा कुञ्ज छ, ताराको पनि एउटा समूह छ। अनि त्यो ताराको मुभमेन्ट हुँदै गर्दाखेरि चाहिँ संसारको एस्ट्रोनटहरूले चाल पाउँछ त्यसको आकार कस्तो हुँदैछ भन्ने कुरा। जसरी अघि सूर्य पहिरेकी स्त्रीलाई संसारको साइन्टिस्टहरूले पनि देख्यो, त्यसरी नै तारा मण्डलमा जब पनि ताराको मुभमेन्ट हुन्छ अनि ताराको मुभमेन्ट हुँदै गर्दा चाहिँ सिंहको आकारमा पनि कतिचोटि हुन्छ। अनि सिंहको आकारमा हुँदै गर्दा चाहिँ त्यतिखेर चाहिँ बाइबलीय क्यालेन्डर अनुसार परमेश्वरको समय अनुसार चाहिँ पहिलो महिना सुरु हुन्छ, जसलाई चाहिँ बाइबलले भन्छ आबिबको महिना पनि भन्छ, निसानको महिना पनि भन्छ। राम्रो सुन्नुहोस् है, बाइबलको आफ्नो क्यालेन्डरको नाम छ। अब हामीले खोज्नुपर्छ, तपाईँले बुझोस् नबुझोस् परमेश्वरले बता भन्नुभएको छ, म बताउँछु, पवित्र आत्माले बुझाउनुहुन्छ तपाईँलाई। आमेन। ओके, अब बुझ्ने समय आएको छ। सो परमेश्वरको क्यालेन्डर अनुसार जब पनि तारा मण्डलमा सिंहको आकार देखा पर्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दै गर्दा चाहिँ सिंहको आकार देखा पर्ने बित्तिकै त्यो चाहिँ मन्थ अफ निसान भन्छ, निसानको महिना अथवा आबिबको महिना। यो चाहिँ वर्षको पहिलो महिना भनिकन बाइबलले बताएको छ। त्यही भएर त यो पहिलो महिनालाई चाहिँ यहुदाको कुलको महिना भनेर पनि हामीले चिन्नु सक्दछ। ओके, म अलिकति टाढो गएँ, म अलिकति पछाडि नै आउँछु। म कहाँ थिएँ भन्दा चाहिँ त्यो स्त्रीको शिरमा चाहिँ 12वटा ताराको मुकुट थियो। अब त्यो ताराको मुकुट भन्ने बित्तिकै यो 12वटा ताराको मुकुटले चाहिँ के कुरालाई जनाउँछ भन्दा चाहिँ इजरायलको 12वटा कुललाई जनाउँछ। राम्रो सुन्नुहोस् है, अब म अलिकति यहाँबाट अलिकति ट्रान्जेक्सनमा आएँ। सो जुन चाहिँ शिरमा 12वटा ताराको मुकुट लगाएको छ यो स्त्रीले, यो घटना चाहिँ 2017मा घटेको घटना हो, 23 तारिक सेप्टेम्बरमा। तपाईँले गुगलमा हेर्नु भने यो घटनालाई पाउनुहुन्छ। अनि यो 12वटा ताराको मुकुट चाहिँ के हो भन्दै गर्दाखेरिलाई इजरायलको 12वटा कुल। सो 2017बाट चाहिँ परमेश्वरको समय अनुसार चाहिँ के कुरा हुँदै थियो भने चाहिँ अब चर्चमा चाहिँ परमेश्वरले यस्तो अनोइन्टिङलाई खोलिदिनु भयो, यस्तो अभिषेकलाई खोलिदिनु भयो कि 2017बाट यता हामी जिउँदै रहेको समयमा चाहिँ मानिसहरूले, चर्चले चाहिँ परमेश्वरको समयलाई, परमेश्वरको ऋतुलाई बुझ्नु सक्दछ। अनि परमेश्वरले चाहिँ 12वटा इजरायलमा भएको 12वटा कुलको अभिषेकलाई, अनोइन्टिङलाई चाहिँ परमेश्वरले चर्चमा खोल्न सुरु गर्नुभयो। आमेन भन्नुहोस् न। अब म आउँछु है त। यो 12वटा कुल भनेको चाहिँ इजरायलको, कतिजना तपाईँहरू इजरायलमा हुनुहुन्छ यहाँ? यसो हात उठाउनुहोस् त, कोही हुनुहुन्छ इजरायलमा? ओके, हुनुहुँदो रहेछ। तपाईँहरू राम्रोसँगले बुझ्नुहुन्छ। इजरायलको 12 कुल चाहिँ एउटा इतिहासमा हेऱ्यो भने चाहिँ यो चाहिँ एउटा सम्प्रदायको के भनौँ, एउटा जातिको कुरा मात्रै होइन। जसरी हामी नेपालतिर गुरुङ, मगर, तामाङ होइन, त्यसरी हामीले जातीय कुराहरू छुट्याएको छौँ। एक प्रकारले हेर्दै गर्दा इजरायलमा एउटा जाति जस्तो देखा पर्ला, तर परमेश्वरको वचनले के कुरा भन्छ भने प्रस्थानको किताब 4:22 इजरायल भन्ने कुरा चाहिँ एउटा जातिको कुरा होइन, तर यो चाहिँ परमेश्वरको जेठा छोरा हो। बुझ्नुहोस् है ल। इजरायल भन्ने बित्तिकै, इजरायलको 12 कुल भन्ने बित्तिकै ए यो त इजरायलीहरू रगतबाट जन्मेको यहुदीहरू होला भनेर मात्रै कति चाहिँ बुझ्ने एउटा कन्सेप्ट छ।
तर यदि गहिरो स्पिरिचुअल मिनिङलाई हामीले हेऱ्यौँ भने चाहिँ परमप्रभु परमेश्वर आफैले प्रस्थानको किताब 4:22 यो कुरा भन्नुभएको छ कि इजरायल चाहिँ मेरो जेठा छोरा हो। जब परमेश्वरले यो आफै भन्नुभयो, यदि परमेश्वरले भन्नुहुन्छ भने अब हामी मान्छेले त्यसलाई डिफ्रेन्ट परिभाषा दिन्छौँ भने चाहिँ त्यो फरकै हो। सो कारणले जब पनि इजरायल भन्ने चर्चा गरिएको छ बाइबलमा, यसको अर्थ चाहिँ के कुरालाई हामीले बुझ्नुपर्छ भने यो चाहिँ चर्चलाई भनेको हो। यो चाहिँ चर्चलाई भनेको, किनभने रोमीको किताब 9:6-8 हेर्नु भनेदेखिलाई पनि नि त्यहाँनिर मजाले भनिदिएको छ। त्यहाँनिर चाहिँ अब्राहमबाट जन्मेकाहरू सबै अब्राहमको सन्तान होइन, शरीरबाट जन्मेकाहरू पनि अब्राहमको सन्तान होइन, तर करारबाट जन्मेकाहरू चाहिँ अब्राहमको सन्तान हो। अनि जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्यो, तपाईँ हामीले पनि येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, त्यसो हुँदा चाहिँ हामी पनि अब्राहमको सन्तान अथवा इजरायलीहरू कहलाइन्छौँ। That means इजरायलको अर्थ चाहिँ परमेश्वरको जेठा छोरा हो। अनि परमेश्वरको छोराहरूमा चाहिँ 12वटा अभिषेक छ, जुन चाहिँ कुल भनेको छ, 12वटा कुल। यो वास्तवमा 12वटा कुल चाहिँ एउटा जातीय कुरा मात्रै होइन, एउटा नागरिकतामा लेख्ने, एउटा सिटिजन आइडी कार्डमा लेख्ने एउटा कुलको कुरा मात्रै होइन, तर यो चाहिँ अनोइन्टिङको कुरा हो। त्यही भएर त प्रकाश किताबमा 12वटा कुलको 12-12 हजारको सङ्ख्याको चर्चा गरेको छ है। सो कारणले यो चाहिँ चर्चमा परमेश्वरले 2017बाट चाहिँ एउटा यस्तो अभिषेकलाई खोलिदिनु भयो, जुन अभिषेकमा चाहिँ 12वटा कुलको अनोइन्टिङमा चाहिँ अब सेवकाईको रफ्तारमा सारा संसारमा त्यो आगोलाई बोकेर जाने परमेश्वरको शक्तिशाली अभिषेक चाहिँ नि इजरायलको 12वटा कुलको अभिषेक चाहिँ चर्चमा परमेश्वरले खोल्न सुरु गर्नुभयो। यो चाहिँ एउटा अपोइन्टेड टाइमिङमा। मैले कुरालाई बुझ्दै हुनुहुन्छ? ओके, सो जुन चाहिँ 12वटा ताराको मुकुट लगाएको छ, जुन चाहिँ इजरायलको 12वटा कुलको सङ्ख्या गरेको छ, अनि यो 12वटा कुलको अनोइन्टिङ चाहिँ 2017बाट चाहिँ परमेश्वरले चर्चमा खोल्न सुरु गर्दै हुनुहुन्छ। त्यही भएर त 2017को यताबाट सेवका एउटा हाम्रो नेपाली जातिको सेवकालाई हेर्छौँ भने पनि त्योभन्दा अगाडि अगमबानीय सेवकाहरू जन्मेको थिएन, तर 2017बाट यसो चाहिँ अगमबानीय सेवकाहरू यति साह्रो नेपाली जगतमा पनि बढेर गयो। हुनु त कतिवटा ठाउँमा यसलाई मिसयुज पनि भयो, मान्छेले अब अगमबानी भनेर आफ्नो मनोगणन्ते कुरा पनि गर्यो, तर जब सत्यताको कुरा हुन्छ डुप्लिकेट त देखा परि नै हाल्छ। मार्केटमा एडिडास जुत्ता आयो भने त्यसको first copy, second copy, third copy भन्ने पनि आइ नै हाल्छ। एनिवेज, त्यतातिर म जाँदिनँ, तर एउटा हाम्रो इतिहास, नेपाली जगतको इतिहासलाई हेर्छौँ भने पनि 2017बाट यस्तो शक्तिशाली अगमबानी अभिषेकमा पनि सेवकाहरू सुरु हुन सुरु भयो। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ के हो भन्दै गर्दा अगमबानी अभिषेक चाहिँ यहुदाको कुलको अभिषेक हो वास्तवमा। बुझ्दै हुन्छ? मृगहरूले पनि आफ्नो गर्भ तुहुन्छ। अब यासेरको किताब त हामीले यहाँ पाउँदैन, तर पहिलो सामुएलको किताबमा हेर्छौँ भने त्यहाँनिर छ, जुन चाहिँ यहोशूले घाम र जुनलाई त्यो खोल्सामा रोकेको थियो। अनि त्यहाँ के कुरा लेखेको छ भने यो घटनाहरू के यासेरको किताबमा लेखिएको छैन र भनेर त्यहाँनिर लेखककारले भनेको छ। That means यासेरको किताबलाई तपाईँले पल्टाएर हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ उल्लेख गरिएको छ। बुझ्दै हुन्छ? त्यहाँनिर चाहिँ उल्लेख गरेको छ। के कुरा गरेको छ भने जब यहुदाको कुल गर्जिएको थियो मिश्रमा चाहिँ, जब फिरोन राजा सिंहासनमा बसेको थियो, फिरोन राजा पनि थरथर कामेर चाहिँ सिंहासनबाट चाहिँ तल झरेको छ। यहुदाको कुल जब गर्जिन थाल्यो, सिंहासनबाट चाहिँ नि राजा तल खसेको छ। That means यहुदाको कुलको अभिषेक चाहिँ अगमबानीय अभिषेक हो। ल म पछाडि भन्नुहोस् ल, मैले सुन्नु त सुन्दिनँ, तर म तपाईँहरूको मुख हल्लेको देख्छु है। यहुदाको कुल भनेको चाहिँ अगमबानी अभिषेक हो। आमेन। ओके, ल यो कुरालाई हामीले बुझ्नुपर्छ है। जुन चाहिँ 12वटा ताराको मुकुट लगाएको छ, तीमध्ये 12वटा कुलमध्ये एउटा कुल चाहिँ यहुदाको कुल हो। जुन कुलको विषयमा हामी हेर्छौँ भने चाहिँ यहुदाको कुलको विषयमा चाहिँ जहिले पनि अगमबानी अभिषेकलाई जनाउँछ। यहुदाको कुल जब पनि गर्जिन्छ, सबै परिस्थितिहरू हटेर जान्छ। यहुदाको कुल जब गर्जिन थाल्छ, रोगहरू माथि विजय छुटकारा हुन थाल्छ। जब यहुदाको कुल गर्जिन थाल्छ, बिमारीहरू निको हुन थाल्छ। जब यहुदाको कुल गर्जिन थाल्छ, मुर्दाहरूमा जीवन आउनु थाल्दछ, जसलाई चाहिँ अगमबानी अभिषेक भन्छ। अनि हाम्रो नेपाली जातिमा पनि यो अगमबानी अभिषेक चाहिँ यति साह्रो परमेश्वरले शक्तिशाली रूपमा बढाएर फिन्जाएर लाँदै हुनुहुन्छ नि, त्यो चाहिँ 2017बाट हाम्रो जातिमा पनि देखा पर्न सुरु गर्यो। जुन चाहिँ स्त्री छ, त्यो स्त्री भनेको चाहिँ चर्च हो।
अनि जुन चाहिँ सूर्य पहिरेकी भनेको छ, समयलाई बताउँछ, चन्द्रमा पाउमुनि छ, सिजनलाई बताउँछ। अनि चर्चले चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई पनि चाल पाउनु थालेको छ। अनि जो व्यक्ति चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुसँग जोडिएको हुन्छ, त्यो स्त्रीको शिरमा चाहिँ 12वटा ताराको मुकुट चाहिँ परमप्रभु परमेश्वरले लगाइदिनुहुन्छ। आमेन भन्नुहोस् न हौ। मैले भनेको कुरालाई बुझ्नुभयो? ओके, बुझ्नुपर्छ आज हामीले। जुन स्त्रीको यदि शरीरलाई हेर्छौँ भने उसले सूर्यलाई पहिरेको छ, परमेश्वरको समय, अनि चन्द्रमा चाहिँ उसको पाउमुनि छ, परमेश्वरको ऋतु। अनि जुन चर्चले चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई चाल पाएको छ, त्यो चर्चमा चाहिँ नि परमेश्वरले 12वटा कुलको अनोइन्टिङले उसको शिरलाई सजाउन थाल्नुहुन्छ। अनि आज यदि हाम्रो सेवकाईमा परमेश्वरले यदि अनोइन्टिङलाई खोल्नुहुन्छ अबको दिनमा भनेदेखिलाई चाहिँ नि हामीले परमेश्वरको समय, परमेश्वरको ऋतुलाई चाल पाउनु जरुरी छ। जब परमेश्वरको समय, परमेश्वरको ऋतुलाई हेर्छौँ भने चाहिँ प्रकाश किताब 12:1 चाहिँ 2017 23 तारिक सेप्टेम्बरमा चाहिँ यो घटना चाहिँ देखा पर्यो। अब जुन चाहिँ 12:3देखि तल हेर्छौँ भने चाहिँ त्यो चाहिँ 2019बाट सुरु भएको छ। आज म त्यता त जाँदिनँ, तर म यो 1 र 2लाई नै म तपाईँहरूको माझमा जति सक्दो म बुझाउने कोसिस गर्छु। अनि जुन चाहिँ इजरायलको 12वटा कुलको चर्चा गरेको छ, त्यस पछाडि चाहिँ चर्चमा चाहिँ परमेश्वरको शक्तिशाली अभिषेक चाहिँ चर्चमा सुरु हुन थाल्यो। त्यही भएर त जब इस्साखार भन्ने कुल सुन्नुभएको, कतिजनाले सुन्नुभएको इस्साखारको कुल? कतिजनाले सुन्नुभएको रहेछ, कतिजनाले सुन्नै भएको रहेन रहेछ। एनिवेज, अब हाम्रो जातिले बाइबल पढ्ने समय आयो है। ल, इस्साखारको कुल भनेको नि 12वटा कुलभित्रकै जातिहरू हो है। सो कारणले इस्साखारको कुलमा चाहिँ कस्तो अनोइन्टिङ, कस्तो अभिषेक थियो भन्दा चाहिँ परमेश्वरको समय, परमेश्वरको ऋतुलाई चाल पाउने अनोइन्टिङ थियो, अभिषेक थियो। म पछाडि भन्नुहोस् ल, इस्साखारको कुलमा परमेश्वरको समय र परमेश्वरको ऋतुलाई बुझ्ने अभिषेक थियो। आमेन भन्नुहोस्। यो अभिषेक प्रभु मलाई पनि चाहियो भन्नुहोस्। अब हाम्रो जातिमा इस्साखारको कुलको अनोइन्टिङ चाहिन्छ। अनि यदि हामीले परमेश्वरको अनोइन्टिङलाई, परमेश्वरले राखिदिनु भएको इस्साखारको कुलको अनोइन्टिङलाई हामीले आफ्नोतिर लान चाहन्छु। जब पनि प्रस्थानको किताबमा इजरायलीहरू मिश्रबाट उनीहरू दासत्वको 430 वर्षको दासत्वबाट निस्केर प्रतिज्ञाको देशमा जाँदै थियो, उनीहरूको यात्रा चाहिँ सम्म परेको हाइवे रोडमा चाहिँ मर्सिडिज कारमा भएको होइन, तर उनीहरू चाहिँ लाल समुद्र दुई फ्याक भएर परमेश्वरको महिमा देख्दै देख्दै अगाडि बढ्दै बढ्दै उनीहरू 40 वर्षको यात्राबाट पछाडि मात्रै उनीहरू प्रतिज्ञाको देशमा पुग्यो। तर त्यो 40 वर्षको यात्रालाई हामी केलाएर हेर्छौँ भने चाहिँ त्यहाँभित्र चाहिँ के कुरा छ भने चाहिँ इस्साखारको कुलसँग चाहिँ यस्तो अभिषेक थियो, यस्तो सिप र दक्षले भरेको थियो, जसले चाहिँ परमेश्वरको समय अनि परमेश्वरको ऋतुलाई चाल पाउँथ्यो। कुन चाहिँ बाटो लिनुपर्ने त्यो मरुभूमिमा चारैतिर हेर्दै गर्दा उस्तै देख्छ। तपाईँहरू कतिजना मरुभूमिको देशमा बस्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ। तपाईँलाई मरुभूमिको बिचमा चाहिँ पट्टी बाँधेर छोडिदियो भने चाहिँ तपाईँ कुनै पनि हालतमा सहरमा निस्किनु सक्नुहुन्न, किनभने चारैतिर एकै नासको देख्छ है। सो कता जानुपर्ने भन्ने कुरा नै चाल पाउँदैन। तर त्यसरी नै इजरायलीहरू मरुभूमिको यात्रामा हिँड्दै गर्दाखेरि चाहिँ इस्साखारको कुलमा चाहिँ यस्तो अभिषेक थियो, जुन अभिषेकले चाहिँ कुन चाहिँ बाटो, कुन चाहिँ दिशा लिनुपर्ने भनिकन उनीहरूले त्यो समय अनि त्यो ऋतुलाई चाल पाउँथ्यो। कुन चाहिँ सिजनमा हामी सिफ्ट हुनुपर्ने, अब कुन चाहिँ सिजनमा हामीले कुन चाहिँ समयमा यो तम्बुलाई उठाएर अब हाम्रो यात्रालाई अगाडि बढाउनु पर्ने भन्ने निर्देशन चाहिँ इस्साखारको कुलले दिन्छ। अनि यदि आज चर्चले यो अनोइन्टिङमा हामी अपरेट हुन थाल्यौँ, यदि हामीले यो सेवकाई गरेको हरेक क्षेत्रमा एकजना व्यक्ति यस्तो तरिकाले उभिन थाल्यो भने चाहिँ नि परमेश्वरले ल्याउँदै गरेको महिमासँग चाहिँ नि हामी पुग्छौँ। परमेश्वरले ल्याउँदै गरेको जागृतिलाई चाहिँ नि हामीले सुरु गर्छौँ। किनभने त्यो व्यक्तिले चाल पाउँछ परमेश्वरको महिमा चाहिँ कुन ठाउँबाट सुरु हुँदैछ, परमेश्वरको महिमाले चाहिँ अब के कुरा ल्याउँदैछ यो पृथ्वीमा, परमेश्वरको महिमा यो पृथ्वीमा आउँदै गर्दा के घटना घट्छ भन्ने कुरालाई हामीले सजिलैसँग चाल पाउन थाल्दछौँ। बुझ्नुभयो यो कुरालाई? ओके, सो इजरायल भनेको के रहेछ? इजरायल भनेको चाहिँ परमेश्वरको जेठा छोरा हो। अब तपाईँ कन्फ्युज नहुनुहोस् है, तपाईँ अनि म पनि इजरायली हो। त्यही भएर चाहिँ चर्च र इजरायलसँग चाहिँ यस्तो गहिरो सम्बन्ध छ। त्यही भएर एउटा के भनौँ, एउटा भौगोलिक क्षेत्रलाई हेर्छौँ भने पनि इजरायल चाहिँ एउटा यस्तो देश हो, यस्तो भूमि हो जुन चाहिँ पृथ्वीको बिचको भागमा पर्छ। अनि येशू ख्रिस्ट पनि यो पृथ्वीको बिच भागमै जन्मिनु भएको हो।
बुझ्दै हुन्छ? अनि जसलाई चाहिँ इतिहासमा पनि एउटा होली ल्यान्ड भनेर आजको दिनमा पनि मानिसहरूले मानिरहेको छ। अनि इजरायल भनेको चाहिँ के हो भनेदेखिलाई इजरायल भनेको चाहिँ चर्च हो, किनभने इजरायल चाहिँ परमेश्वरको जेठा छोरा हो अनि इजरायल चाहिँ चर्च हो। अनि जब पनि इजरायलमा केही घटना घट्छ, इजरायलमा केही घटना घट्ने बित्तिकै स्पिरिचुअली ऱ्याममा चर्चमा पनि घटना घटेकै हुन्छ। जस्तै अहिले विगत दिनमा अहिले इरानले इजरायललाई एट्याक गरिरहेको छ। अनि यो युद्ध चाहिँ यो चाहिँ अचानक भएको घटना पनि होइन, परमेश्वरको वचनमा सबै कुरा लेखिएको छ। अगमवाणीका पुस्तकहरू, अगमवक्ताहरूको पुस्तकलाई जब मैले यसरी अलाइनमेन्टमा ल्याएर हेर्दै थिएँ अगमवक्ताहरूको किताबलाई, अनि जति पनि भविष्यवक्ताहरूले जुन चाहिँ कुराहरू लेखेको छ त्यो कुराहरूलाई मैले अलाइनमेन्टमा ल्याउँदै गर्दा, अनि प्रकाशको किताब दानियलको किताबलाई मैले यसरी अगाडि राखेर छर्लङ्गै हेर्दै गर्दाखेरि त यो त कोइन्सिडेन्स होइन, यो अचानक घटना घटेको होइन, तर यो घटना चाहिँ बाइबलमा लेखेको हरेक अगमवाणी पुरा हुँदैछ। अनि यदि इजरायलमा यो लडाइँ हुँदैछ भने आज चर्च चाहिँ तपाईँ एक एकजना हुनुहुन्छ, होसियार हुनुपर्छ। शत्रुले, अन्धकारको कुराहरूले चाहिँ नि तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा चाहिँ नि एट्याक गर्नको निम्ति तयार हुँदैछ। किनभने जब पनि येशू ख्रिस्टले मत्तीको किताब 24:32 आउँदै गर्दा के कुरा भन्नु भने अन्त्यको समय चाहिँ कसरी चाल पाउने भन्दै गर्दा येशू ख्रिस्टले भन्नुभयो तिमीहरूले नेभाराको बोटबाट चाहिँ तिमीहरूले पाठ सिक। यानि कि नेभाराको बोट भन्नाले के कुरालाई बुझ्छौँ? इजरायललाई बुझ्छ नि त, होइन? एकचोटि मत्तीको किताब पल्टाउँ ल, तपाईँसँग मत्ती किताब 24 छ भने हामी एकचोटि सबैजनाले पल्टाउँ, त्यहाँ राम्रो हामीले कुरालाई बुझ्नु सक्छ। ओके, मत्तीको किताब 24:32 के कुरालाई भन्छ भनेदेखिलाई पाउनुभयो? मत्तीको किताब 24:32 पाउनु भनेदेखिलाई म तपाईँहरूको निम्ति पढिदिन्छु। अब नेभाराको रुखबाट एउटा दृष्टान्त सिक, जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ। यो चाहिँ कसले भनेको भन्दाखेरि येशू ख्रिस्ट आफैले भन्नुभएको कि मानिसहरूले सोधिरहेको थियो अन्त्यको दिन चाहिँ कहिले हुन्छ गुरुज्यू, अन्त्यको दिनमा के कुरा हुन्छ? तर सबै कुरा 24:1 तल पढ्नु भने सबै कुरा भन्नुभयो प्रभुले, येशू ख्रिस्टले, लडाइँ हुन्छ, भोकमारी हुन्छ, अनिकाल हुन्छ, थुप्रो महामारी हुन्छ, तर त्यति नै बेला चाहिँ देखा पर्दैन है। तर तिमीहरूले एउटा कुरा चाहिँ याद गर्नु है, नेभाराको रुखबाट चाहिँ एउटा दृष्टान्त सिक, यानि कि इजरायलबाट चाहिँ एउटा शिक्षा सिक। अनि नेभाराको बोटले चाहिँ के कुरालाई जनाउँछ भन्दा इजरायललाई जनाउँछ। होशेको किताब 9:10 हेर्नु भने त्यहाँनिर मजाले लेखिदिएको छ नेभाराको अर्थ चाहिँ इजरायल हो भनिकन होशेको किताब 9:10 है। ल ओके, म ढिलो नगरी अगाडि बढ्न चाहन्छु। सो येशू ख्रिस्ट आफैले के कुरालाई भन्नु भने इजरायललाई हेर्नु। That means अब चर्चको लागि घडी चाहिँ इजरायल हो। राम्रो सुन्नुहोस् है, हामी कुन समयमा जिरहेको छौँ भनेर यदि हामीले चाल पाउनु हो भनेदेखिलाई, यदि तपाईँले बाइबललाई राम्रो अध्ययन गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले इजरायललाई हेर्नु जरुरी हुन्छ। इजरायल चाहिँ चर्चको लागि घडी हो, किनभने येशू ख्रिस्ट आफैले भन्नुभयो नेभाराको बोटबाट तिमीहरूले दृष्टान्तलाई सिक्नु। नेभाराको बोट चाहिँ इजरायल हो, अनि इजरायलबाट चाहिँ तिमीहरूले दृष्टान्त सिक्नु, किनभने जब येशू ख्रिस्टले यो कुरा भन्दै हुनुहुन्थ्यो त्यतिखेर इजरायल चाहिँ एउटा राष्ट्र बनेको थिएन, उनीहरू चाहिँ रोमी साम्राज्यकै एउटा अधीनतामा थियो। मैले विगत अघिल्लो पल्टको एपिसोडमा तपाईँलाई मैले बताएको थिएँ है, जुन चाहिँ रोमी साम्राज्यको पालामा येशू ख्रिस्ट जन्मिनु भएको थियो, त्यतिखेर इजरायल एउटा देश थिएन, तर रोमन्सहरूकै एउटा साम्राज्यभित्र उनीहरूले रुल गर्दै गर्दा चाहिँ इजरायलीहरू पनि उनीहरूकै दमनमा थियो। अनि त्यतिखेर भन्दै हुन्थ्यो जब इजरायल चाहिँ एकतामा हुन्छ, नेभाराको रुखबाट एउटा दृष्टान्त सिक, जब यसको हाँगा कोमल भइसकेको हुन्छको अर्थ चाहिँ इजरायल चाहिँ जब एउटा राष्ट्र बनिन सुरु गर्छ, अनि त्यो राष्ट्र चाहिँ कहिले निर्माण हुँदै थियो भन्दा चाहिँ 1948 मे 14 को रात चाहिँ थुप्रो नेसनबाट परमेश्वरले आफ्नो जातिलाई इजरायलको भूमिमा ल्याउँदै हुनुहुन्थ्यो। अनि एकै रातमा यशैया अगमवक्ताले नै अगमवाणी गरेको छ, के एकै रातमा एउटा देश निर्माण हुन सक्छ र? परमेश्वरले प्रश्न गर्नुभएको छ। परमेश्वरले सक्नुहुन्छ एकै रातमा एउटा देशलाई निर्माण गर्नु। अनि त्यो रात मे 14 1948, म अलिकति तपाईँलाई इतिहास पनि बताउँदैछु है, अब हाम्रो जातिले बुझ्नुपर्छ यो कुरालाई। सो मे 14 1948मा जब इजरायल एउटा राष्ट्र भयो एकै रातमा, अनि के भयो भन्दा चाहिँ सारा देशहरूबाट चाहिँ परमेश्वरले आफ्नो जातिलाई ल्याउनु भयो। अनि ल्याउँदै गर्दाखेरि 1948 मे 14मा उनीहरूले सबै कुराहरू पाएन।
जस्तै छेउछाउको सिमानाहरू उनीहरूले पाएन। तर 1967मा जब 6 दिन कन्टिन्यू वार भयो, इतिहासमा हेर्नुभयो भने, अनि इजरायलको वरिपरि आसपास रहेको अरब नेसनहरू जति पनि छ उनीहरूसँग लडाइँ भयो। लडाइँ भएर 1967मा चाहिँ 6 दिन कन्टिन्यू वार भएपछि मात्रै उनीहरूको लुटिएको भागहरू चाहिँ कम्प्लिट रूपमा पायो। अनि त्यो भाग चाहिँ कसले तोकेको थियो भन्दा जब प्रतिज्ञाको देशमा योसु र कालेबले नेतृत्व गरेर मरुभूमिमा जन्मेको नयाँ पुस्तालाई प्रतिज्ञाको देशमा लगेको थियो, त्यतिखेर अंशबण्ड गरिदिएको थियो। यहुदाको कुलको सिमाना यो पाटा, एफ्राइमको कुलको सिमाना अर्को पाटा, इस्साखारको कुलको सिमाना यति, यसरी अंशबण्ड गरिदिएको थियो क्या। तर 1948 मे 14मा चाहिँ सबै भाग पाएको थिएन। तर जब 6 दिन कन्टिन्यू वार भयो, 1967को घटना म तपाईँलाई भन्दैछु, 6 डेज वार भनेर पनि आज इतिहासमा पनि लेखिएको छ। अनि त्यो दिन चाहिँ उनीहरूले लुटिएको सबै भागहरू चाहिँ उनीहरूले पायो, वापस पायो। किन भन्दै गर्दा चाहिँ त्यो समय चाहिँ फेरि बिब्लिकल्ली क्यालेन्डरलाई हेर्छ भने चाहिँ त्यो टाइम चाहिँ जुब्लीको वर्ष थियो। हेर्नुहोस् है, जुब्लीको वर्ष भनेको चाहिँ के हो भन्दै गर्दा चाहिँ यदि कुनै व्यक्तिले तपाईँसँग पैसा मागेर धनी पूर्जा राखेको छ अनि 50 वर्षसम्म पनि उसले तिर्नु सकेन भने चाहिँ जुब्लीको वर्ष आउँदै गर्दा चाहिँ तपाईँले व्यवस्था अनुसार चाहिँ त्यो कुरा चाहिँ फिर्ता गरिदिनु पर्थ्यो। अनि अहिले पनि हिब्रू कल्चरहरूमा कतिचोटि यही कुरा छ। अनि उनीहरूले यही कुरा गर्छ, 50 वर्षसम्म पनि कुनै लोन लगेको मान्छेले तिर्नु सकेन भने चाहिँ उनीहरूको लोन चाहिँ मिना हुन्छ। इजरायलमा बस्नेहरूलाई थाहा छ नि है त्यो कुरालाई, राम्रो त्यहाँको हिस्ट्रीलाई राम्रो हेर्नु भयो भने बुझ्नुहुन्छ। सो त्यसलाई चाहिँ जुब्लीको वर्ष भन्छ। अनि 1967को 6 दिनको कन्टिन्यू वार हुँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा जुब्लीको वर्ष थियो। अनि त्यो जुब्लीको वर्षमा चाहिँ इजरायलले लुटिएको भाग सबै आफ्नो पायो। अनि पाउँदै गर्दाखेरि चाहिँ के भयो, इजरायल चाहिँ एउटा देश निर्माण भयो जब यसको हाँगा कोमल भइसकेको हुन्छ भनेको छ है 32मा। र यसले पालुवाहरू हाल्छ भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ जुन चाहिँ पालुवा हाल्छ भनेको यदि तपाईँले 2017 फेरि अर्को जुब्लीलाई हेर्नुहुन्छ भने 2017मा जुन चाहिँ जुब्ली थियो, डिसेम्बर 6 तारिक चाहिँ डोनाल्ड ट्रम्प अमेरिकाको प्रेसिडेन्टले चाहिँ अब उपरान्त चाहिँ इजरायलको राजधानी तेल अबिबमा होइन तर यरुसलेममा हुनुपर्छ भनेर एम्बेसी नै डल्लै यरुसलेममा सारेको दिन हो डिसेम्बरको 6 तारिक उनीहरूले घोषणा गर्यो। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ यसले पालुवाहरू हाल्छ भनेको छ। किनभने त्योभन्दा अगाडि इजरायलको राजधानी चाहिँ तेल अबिबमा थियो। तेल अबिब भन्ने सिटी जहाँ चाहिँ पुरानो इतिहासमा हेर्छौँ भने सदोम र गमोराको सहरको नजिकै पर्थ्यो। अनि तर 2017मा जुन चाहिँ जुब्लीको वर्षमा अघि 2000 जुन चाहिँ प्रकाश किताब 12को 1 भर्स पुरा भएको थियो नि, हो त्यो टाइममै डिसेम्बर 6 तारिक चाहिँ डोनाल्ड ट्रम्पले घोषणा गर्यो कि अब उपरान्त चाहिँ इजरायलको राजधानी चाहिँ तेल अबिबमा होइन यरुसलेममा हो। किनभने यरुसलेम चाहिँ परमेश्वरको समयअनुसार चाहिँ त्यो चाहिँ एउटा राजधानी नै हुनुपर्थ्यो। त्यही भएर त यरुसलेम चाहिँ दाउदको सहर भनेको छ है। सो कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्नुपर्छ। अनि के भनेको छ अलिक तल, तब ग्रीष्म ऋतु नजिकै रहेछ भने तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ तब यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ भने तिमीहरूले जान। ओके, सो 2017मा यदि यो घटना देखेको छ भनेदेखिलाई चाहिँ हामीले चाल पाउनु जरुरी छ कि हामी कति साह्रो अन्तिमको दिनहरूमा जिराखेको छौँ। त्यही भएर अलिक तल 34मा हेर्छ भने येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। आकाश र पृथ्वी बिति जानेछ तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन। That means अब सुन्नुहोस् है, तपाईँ हामी 2017लाई देख्यौँ, आँखाले देख्यौँ। That means येशू ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ, जब यो सबै कुरा देख्छ यो पुस्ता चाहिँ कुनै रीतिले पनि बितेर जाँदैन। That means अब हामीले बिब्लिकली क्यालेन्डरलाई हेर्दै जान्छौँ भने चाहिँ नि अब यो भन्नु कतिको सहजीकरण हुन्छ, तर अबको अर्को 70 वर्ष चाहिँ नि इजरायलले अर्को जुब्लीको वर्ष चाहिँ नि मनाउनु पाउँदैन। अचम्मको पो कुरा छ त बाइबलमा हेऱ्यौँ भने। अनि यो हुँदै गर्दा हामी डर होइन, तर हामी अझै आनन्दित हुनुपर्छ, किनभने हाम्रो दुलाहा हामी दुलहीलाई लिन आउँदै हुनुहुन्छ। यो सबै शिक्षा सिक्दै गरेको कारण चाहिँ एउटै हो कि हामीले एकले अर्कालाई तैँले कति सिकिस्, मैले कति जाने, कुन चाहिँ प्रकाश, कुन चाहिँ गहिरो बोल्यो, कुन चाहिँ चर्चले कति मान्छे भेला गर्यो होइन, तर यो सबै शिक्षाले चाहिँ नि हामी उहाँको दुलही हुनको निम्ति नि ब्युटिफाई गर्नुपर्छ हाम्रो जीवनलाई।
उहाँको दुलै हुनको निम्ति, सिँगारिनको निम्ति यो शिक्षाहरू आइरहेको छ। सो कारणले गर्दा म तपाईँलाई रिक्वेस्ट गर्छु, आज जतिजना तपाईँहरू जुममा हुनुहुन्छ, तपाईँले सिक्नुहोस्, तपाईँले आफ्नो जीवनमा अभ्यास गर्नुहोस्। कसैसँग तर्क वितर्क गर्नु पनि होइन, कसलाई निन्दा गर्नु पनि होइन, तर परमेश्वरको जब पनि यो शिक्षा आउँछ, यसले चाहिँ हामी दुलहा आउँदै गर्दा हामी दुलै सिँगारिनको निम्ति प्रभुले यो प्रकाशहरूलाई दिँदै हुनुहुन्छ है। सो कारणले गर्दा म तपाईँलाई आज यो कुरा भन्छु कि यो पुस्ता चाहिँ बितेर जाँदैन, किनभने हामीले इजरायलबाट त्यो कुरालाई सिकेको छौँ है। सो कारणले जुन चाहिँ प्रकाश किताब 12:1 अघि हेऱ्यौँ, जुन चाहिँ शिरमा 12वटा ताराको मुकुट लगाएको छ, त्यो स्त्री चाहिँ वास्तवमा चर्च हो। अब चर्च चाहिँ परमेश्वर आफैले दिनुभएको नाउँ इजरायल, जुन इजरायलमा चाहिँ 12वटा अनोइन्टिङ छ, चर्चमा चाहिँ 12वटा अनोइन्टिङले अब चाहिँ सञ्चालन हुनुपर्छ। अब चर्च चाहिँ मान्छेको सिस्टमले होइन, चर्च चाहिँ मान्छेले बनाएको डक्ट्रिनले होइन, तर चर्च चाहिँ परमेश्वरको अभिषेकले चल्नुपर्छ, चर्च चाहिँ परमेश्वरको आत्माले चल्नुपर्छ। त्यही भएर त यदि जो कोहीले परमेश्वरको समय अनि परमेश्वरको ऋतुलाई बुझ्ने कोसिस गर्छ, चाल पाउँछ, त्यो चर्चमा चाहिँ परमप्रभु परमेश्वरले नै 12वटा ताराको मुकुट पराइदिनुहुन्छ। यानि कि 12वटा कुलको अभिषेकले चाहिँ नि त्यो चर्चलाई भर्न थाल्नुहुन्छ। आमेन। मैले भनेको कुरालाई बुझ्दै हुनुहुन्छ? ओके। सो कारण आज म योभन्दा अगाडि त जानु सक्दिनँ, तर आज हामीले यो कुरालाई बुझ्नुपर्छ कि यो समय चाहिँ के हो भनेदेखिलाई नि, यो समय चाहिँ दुईले के कुरा भन्छ भने प्रकाश किताब 12:2 हामी एकैचोटि पल्टाएर जाउँ। त्यो कुरा के कुरा भनेको छ भने ऊ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे। यो घटनालाई राम्रो तपाईँले मनन गर्नुभयो, यो वचनलाई ध्यान गर्नुभयो भने चाहिँ नि एक्ज्याक्टली जब पनि त्यो स्त्रीले, सूर्य पहिरेकी स्त्री जसको खुट्टामा चन्द्रमा थियो, जुन चर्चले परमेश्वरको समय परमेश्वरको ऋतुलाई बुझिकन यो 12वटा कुलको अनोइन्टिङको चर्चा गर्दैछ, प्रोफेटिक अनोइन्टिङको चर्चा गर्दैछ, टाइम एन्ड सिजनलाई हेर्ने अपोस्टलिक मुभमेन्टको चर्चा गर्दैछ, त्यहाँभित्र यो अनोइन्टिङ अथवा यो टिचिङ्सलाई जन्माउनको निम्ति चर्चमा नि यति साह्रो गाह्रो परिरहेको छ। आज यो टिचिङ्सहरूलाई भित्राउँदै गर्दाखेरि कहिले नसुनेको टिचिङ्सहरू, यो त झुटो होला हौ, यो त गलत होला हौ भनिकन मान्छेको विभिन्न विचारहरू बोलिकन भ्रमात्मक कुरा फैलाइकन यो कुरालाई पचाउन दिएको छैन। अनि चर्चलाई चाहिँ के हुँदैछ भन्दा चाहिँ गर्भवती भएकी हुनाले जन्माउनलाई प्रसुति वेदना र पीडामा परेर चिच्याउँथे। चर्च चाहिँ नि अहिलेको समयमा कस्तो समयमा छ भने नि एउटा जन्माउने अवस्थामा छ। चर्च चाहिँ एउटा प्रसुति वेदनामा लागेर चिच्याइरहेको अवस्थामा छ, किनभने परमेश्वरको सत्यता चाहिँ नि अब यो पृथ्वीमा जन्मिँदैछ। परमेश्वरको सत्यताले चाहिँ अब यो पृथ्वीलाई ढाक्नुपर्ने, तर आज चर्चमा यो सत्यता आउँदै गर्दा नि आज जन्माउनु नसक्दै गर्दाखेरि चाहिँ नि चर्च चाहिँ चिच्याइरहेको छ। तर आज म यो कुरा भन्न चाहन्छु यो पुस्तालाई, यदि चर्च तपाईँ अनि मैले परमेश्वरको यो प्रकाशलाई, परमेश्वरको यो सत्यतालाई, परमेश्वरको यो समय अनि ऋतुलाई चाल पाइकन परमेश्वरले कुन चाहिँ अनोइन्टिङ चर्चमा ल्याउँदै हुनुहुन्छ भनिकन यदि हामी उभिकन सत्यतालाई बोल्न थाल्यौँ चाहिँ भनेदेखिलाई नि अब चर्चले जन्माउँछ। त्यही भएर प्रकाश किताब अलिक तर जानु भने चाहिँ त्यो स्त्रीले चाहिँ यस्तो पुत्र जन्माएको छ, यस्तो बालक जन्माएको छ, जुन बालकले चाहिँ फलामको राजदण्डले अधिकार गर्ने पुत्रलाई जन्माएको छ, जुन पुत्र चाहिँ परमेश्वरले आफ्नो ठाउँमा उठाएर लानुभएको छ। अनि त्यो स्त्रीलाई पालन पोषण गर्नको निम्ति चाहिँ नि उजाड स्थानमा ठाउँ तयार बनाइदिनु भएको छ। हामी त्यो यस्तो सङ्कष्टको समयभित्र हामी जिरहेको छौँ। अहिलेको दिनमा हामी यस्तो दिनहरूमा बाँचिरहेको छौँ। सो आज म सबै कुरालाई बताउने समय त छैन, तर म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, let's speak the truth. हामी सत्यता बोल्न नडराउँ। आज यो पुस्ताले सत्यता बोलेन भने, आज यो पुस्ताले परमेश्वरको सत्य प्रकाशलाई बोलेन भने चाहिँ नि हामी पछाडि आउने पुस्ता चाहिँ नि मर्छ। हाम्रो यहाँ दुबईमा यही कुरा हामी सिकिरहेको छौँ यो दिनमा। हाम्रो पुस्ता यस्तो पुस्ता हो कि जुन पुस्ताले चाहिँ एउटा चिठी पत्रको जमानाबाट आज हामी हाइटेक यसरी जुममा तपाईँहरूको आँखा, नाक, मुख, कान हेरी हेरी हामी बोल्न सक्छौँ। हामीभन्दा अगाडिको पुस्ताले त्यो सपना मात्रै देख्थ्यो। जब पनि टिकटिके मोबाइल आएको थियो, टिकटिके मोबाइल आउँदाखेरि पल्लो संसारबाट वल्लो संसारको मानिसले फोनमा बोल्दै गर्दा मलाई एउटा मामाले भन्थ्यो, भान्जा कुनै दिन यस्तो समय आउँछ होला जुन समयमा चाहिँ आवाज मात्रै होइन तर आँखा अगाडि स्क्रिनमा हेरेर बोल्नु पनि सक्छ होला। भन्दा नभन्दा त्यसको 10 वर्षभित्रमा हाम्रो हातमा चाहिँ नि भिडियो कलहरू सुरु भयो। मैले भन्नु खोजेको चाहिँ हाम्रो युगले चाहिँ नि, हाम्रो पुस्ताले चाहिँ त्यो युगलाई पनि देख्यो अनि आउँदै गरेको हाइटेक जेनेरेसनलाई पनि देख्यो। तर यदि मेरो छोरीलाई, मेरो छोरालाई यदि मैले सोधेँ भने चाहिँ नि उनीहरूले टुकी बत्ती के हो चिन्दैन, उनीहरूले खेतमा वन काँक्राहरू पाउँछ, फकफके पाउँछ भने चिन्दैन। रहरीदारहरू पाकेर यत्तिकै माडेर खाँदा पनि हामी त खेतबारीमै अगाउँथ्यौँ। अर्काको काँक्रा मकै बनाएर झुन्डिँदै गर्दाखेरि पनि टोक्दाखेरि अगाउँथ्यो। अहिलेको मान्छेहरूले त्यो कुरा बुझ्दैन। अस्ति भर्खर मेरो छोरा यहाँ थियो, मैले अस्ति पर पनि भने, यहाँ हामी सेवकाई हुँदाखेरि खसी काट्छौँ, खसी लिएर आएको मेरो छोराले के भन्यो, पापा जिराफ जिराफ भन्यो। किन भन्दै गर्दा यो पुस्ताले ओरिजिनल खसी नै देखेको छैन नि त। बुझ्दै हुन्छ मैले भनेको कुरालाई? यो जेनेरेसन कस्तो ठाउँमा बित्दैछ, यो जेनेरेसन कुन बाटो भएर जाँदैछ। तर तपाईँ हामीले त खसी कसरी बढ्दै जान्छ होइन, बालीनाली कसरी बढ्दै जान्छ, हामी सबै कुरालाई देखेर आएको छौँ। अगाडिको जेनेरेसनलाई पनि देख्यौँ, अगाडिको पुस्तालाई पनि देख्यौँ, हामी पछाडि आउँदै गरेको पुस्तालाई पनि देख्यौँ। अब हाम्रो पुस्ता चाहिँ कस्तो ठाउँमा आइपुगेको छ भन्दा नि, हाम्रो पुस्ता चाहिँ एउटा रूपान्तरणको युगभित्र आइपुगेको छ, एउटा ट्रान्सफर्मेसनको समयभित्र हामी जिरहेको छौँ। अनि यदि हाम्रो पुस्ताले त्यो सत्यतालाई चाल पाएर पनि नि हामीले खसीलाई हो हो छोरा जिराफ भन्यो भने चाहिँ नि उसले जिराफै सोच्छ, जिराफै बुझ्छ। तर खसीलाई खसी भन्यो भने चाहिँ नि उसले त्यो सत्यतालाई बुझ्छ। त्यस्तै परमेश्वरको जुन चाहिँ सत्य प्रकाश छ, यदि यो प्रकाशलाई हामीले सत्य तरिकाले बोल्ने आँटको साथ नडराइकन उभ्यौँ भने चाहिँ नि सायद एकजनाले सुन्ला, 10जनाले ढुङ्गा हान्ला, तर सत्य बोल्नको निम्ति तपाईँ उभिनुहोस्। किनभने परमेश्वरको वचनले भन्छ पुजारीको ओठले चाहिँ ज्ञानको रक्षा गर्नुपर्छ, पुजारीको ओठले चाहिँ ज्ञानको रक्षा गर्नुपर्छ। सो परमेश्वरले यो अन्तिम दिनमा यस्तो राजकीय पुजारीगिरी जसले चाहिँ राज्यको कुराहरू गर्दछ, यस्तो पवित्र जाति, चुनिएको वंश, आफ्नो निज प्रजा, त्यो चिनारीमा चाहिँ नि परमेश्वरले उठाउँदै हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको ज्ञानको रक्षा गर्नु सक्दछ। अनि आज यो पुस्ता चाहिँ नि आज त्यो ठाउँमा उभिनुपर्छ जसले चाहिँ परमेश्वरको सत्यतालाई प्रचार गर्नुपर्छ। आउनुहोस् एकैछिन हाम्रो आँखालाई बन्द गरौँ।